सबैजनालाई आएको छौँ गजबको ट्युसन सेन्टरदेखि। आज ब्याचलर फर्स्ट इयर चाहिँ कसरी इक्जाम प्रिपेरेसन गर्ने, भोलिदेखि इक्जाम आइसक्यो तपाईँहरूको रेगुलर प्लस ब्याकको लागि इक्जामको रुटिन आइसक्यो, भन्दा भन्दै पनि इक्जाम नै आइसक्यो। मैले पढाएको स्टुडेन्टहरू मध्येमा धेरै स्टुडेन्टहरूले चाहिँ आज मलाई टिचर्स डेको कारणले गर्दाखेरि धेरैले विस गरिसकेको छ र धेरै मेरै इन्स्टिट्युटमा आएर पनि केक सेक ल्याएर एकदम भव्यसँगले चाहिँ राम्रो तरिकाले चाहिँ विस। ल आज चाहिँ ब्याचलर फर्स्ट इयरले कसरी चाहिँ इक्जाम प्रिपेरेसन गर्ने, अब इक्जाम आइसक्यो कुन तरिकाले पढ्ने, हामीले ट्युसन्स पनि जोइन गरेको थिएन अथवा अनलाइन क्लास पनि जोइन गरेको थिएन भने तपाईँले कसरी पढ्न सक्नुहुन्छ भन्दाखेरि तपाईँसँग ओल्ड is gold चाहिँ हुनु पर्यो र ओल्ड is gold सँगसँगै तपाईँसँग सोलुसन बुक पनि हुनु पर्यो। अब तपाईँहरूले लेखेर दिने, लेखेर प्र्याक्टिस गर्ने बेला गयो, लेखेर प्र्याक्टिस गर्ने बेला गयो तपाईँहरूले। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि ओल्ड is gold लिएर र सोलुसन लिएर त्यो सोलुसनमा चाहिँ टिक लाउने बेला आयो कि सोलुसनमा टिक लाउने बेला आयो। अब त्यो लेखेर त टाइम छैन, किनभने तपाईँले स्टार्टकै कुरा गर्नुहोस्, एकाउन्टको कुरा गर्नुहोस्, इकोनोमिक्सको, इङ्ग्लिसको कुरा गर्नुहोस्, के हुन्छ त भन्दाखेरि तपाईँले गर्दै जाँदाखेरि स्टार्टको कुरा गर्नु, बाई भेरिएन्ट टेबलको गर्दाखेरि प्र्याक्टिस गर्नु थाल्यो भने के हुन्छ त, ठ्याक्क तपाईँको 20 मिनट त मजाले जान्छ। एकाउन्टको कुरा गर्नुहोस्, प्र्याक्टिस गर्दाखेरि के हुन्छ त, जर्नल इन्ट्री टिलेजरहरू 20 मिनट मजाले जान्छ है। भनेपछि तपाईँले अब कसरी पढ्ने त भन्दाखेरि त्यसरी मैले जे भने त्यही गरिरहनु पर्ने। यदि बुझेको छैन, कन्सेप्टै छैन भने चाहिँ युट्युबमा भिडियो हेर्ने, मैले पनि हालेको छु र अरूको भिडियो पनि हेर्न सक्नुहुन्छ। 2x राखेर अलिकति फास्ट गरेर हेर्ने, किनभने टाइम छैन हामीसँग। नसुत्ने। अबको बेला भनेको जम्मा तपाईँले भनेको 2 घन्टा मात्रै सुत्नु पर्यो, 2 घन्टा अथवा 3 घन्टा। किन भन्दाखेरि पहिला पढेको छैन नि त हामीले, अब इक्जामको लागि मात्रै प्रिपेरेसन गर्नु छ, भोलि इक्जाम छ भनेपछि आज निन्द्रा लाग्नु भएन। अब लास्ट डेट हो। कोही कोही स्टुडेन्टहरू मेरो अब चाहिँ लास्ट हो सर, अब मेरो इक्जाम गयो भने मेरो फेल भयो भने मेरो पुरै फेल हुन्छ, म डुब्छु भन्नेसम्मको छ। 8वटासम्म 8 चोटि नै फेल होला, 7 चोटि नै फेल भएको स्टुडेन्टहरू छन्। भनेपछि उनीहरूले चाहिँ एकदम विशेष फोकस गरेर पढ्नु पऱ्यो। बिबिएस फर्स्ट इयरको एकाउन्टको एकदम इजी इजी च्याप्टर पढ्ने, 15-15 मार्क्सको ठ्याक्कै पढ्ने हाल्ने, 15 मार्क्सको, त्यसपछि 15 मार्क्सको, त्यसपछि 10 मार्क्सको, 10 मार्क्सको, 2 मार्क्सको, 2 मार्क्सको, फेरि 10 मार्क्सको। हेर्नु त 15 दुना 30, 40, 50 आइसक्यो। पास हुनु त केही त गाह्रो छ। जर्नल इन्ट्री पढ्ने अनि ट्रायल ब्यालेन्स पढ्ने, त्यसपछि एडजस्टेड इन्ट्रिज पढ्ने, अनि त्यसपछि भएको ट्रिपल कोलम क्यास बुक पढ्ने, क्यास फ्लो स्टेटमेन्ट पढ्ने, अनि त्यसपछि हाम्रो डिप्रिसिएसन पढ्ने, सजिलो सजिलो चिज चाहिँ पढिहाल्ने, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पनि पढ्ने, अर्को भनेको हाम्रो त्यो एसेटहरू छ नि फाइनेन्सियल एसेट, त्यो पनि पढ्ने। अनि 2-2 मार्क्सको त एकदम सजिलो छ एकाउन्टिङ इक्वेसनहरू। थ्योरी चाहिँ नछोड्ने, थ्योरी पढ्ने। थ्योरीले गर्दाखेरि, थ्योरी भने जस्तै हो, थ्योरीले गर्दाखेरि मार्क्स तान्छ। हेर्नु, थ्योरी चाहिँ पढ्नु पऱ्यो है। अब थ्योरी पढिसकेपछि स्टार्टमा पनि के छ त, स्टार्ट त झन् पास गर्नु त आज एकछिन हेर्नु, मैले भनेको राम्ररी सुन्नु। तपाईँले स्टार्टको लागि 5-3 घन्टाको इक्जाम दिनको लागि 6 घन्टा मात्रै पढेर जानुभयो भने it is enough for 60 marks. 60 मार्क्सको लागि, 60 मार्क्सको लागि, 60 मार्क्सको लागि तपाईँले 6 घन्टा चाहिँ पढेर जानु पऱ्यो। 6 घन्टा भनेपछि के के पढ्ने त, 15-15 मार्क्सको के आउँछ क्वेसन नै थाहा भने चाहिँ पनि नपढ्नु त। बाई भेरिएन्ट टेबल आउँछ, जब 3-4वटा त फर्मुला छ, के नै छ र, 3-4वटा त फर्मुला छ। यो फर्मुला त म यहीँ लेखिदिन्छु। के छ भन्दाखेरि बाई भेरिएन्ट टेबलमा रिलेसन निकाल्नेको फर्मुला छ। रिलेसन निकाल्ने भनेको एन समेसन एफयुभीको, यु भनेको हाम्रो एक्स वाईको फर्मुला हो, माइनस समेसन एक्स एफएक्स, एक्सको ठाउँमा के हो यु, अनि summation FB divided by N summation F, N summation FU square minus summation एफयुको whole square, N summation एफभीको square minus summation एफभीको whole square. यस्तै छ। रिलेसन निकाल्ने 2-3वटा फर्मुला छ। अनि रिलेसन निकाल्ने, रिग्रेसन इक्वेसन निकाल्ने, त्यसपछि इक्वेसन निकाल्ने, यस्तो सजिलो भएर 15 मार्क्स आउँछ। यो 15 मार्क्स ग्र्याब गर्ने, अर्को 15 मार्क्स कि त त्यो सिबी निकाल्ने होला, कि त richest person of lowest income, middle income, त्यो पिपी पर्सेन्टाइल मात्रै निकाल्ने छ। त्यो भिडियो हेर्नु होला है, अवश्य पनि मेरो च्यानलमा पनि छ होला र के अरे तपाईँले अर्को च्यानलमा पनि हेर्न सक्नुहुन्छ। जस पास मार्क्स चाहिँ हेर्ने, यो 10 मार्क्स, इन्डेक्स नम्बर हेर्ने 10 मार्क्स, अनि त्यसपछि तपाईँले के हेर्नु पऱ्यो भन्दाखेरि म्याट्रिक्स अथवा डिटर्मिनेन्ट हेर्ने। अब टाइम छैन, इक्जाम भोलि आइसक्यो, इक्जाम फेरि आइसक्यो, त्यही भएर चाहिँ अबको चाहिँ टाइम छैन। तपाईँहरूले चाहिँ मस्तीले 6 घन्टा चाहिँ पढ्नै पऱ्यो, 6 घन्टा चाहिँ पढिदिनु होला। अब धेरै रि दिएर नबसौँ के, रि दिँदाखेरि तनाव हुन्छ है, एउटा काम भर्खर सकिया हुन्छ, फेरि त्यो इक्जाम आउँछ, फेरि इक्जाम सक्यो भने फेरि त्यसको इक्जाम आउँछ।
अब रेगुलरले पनि अब रि दिनु नपर्ने तरिकाले हेर्नु पऱ्यो कि, म त रि दिँदिनँ भन्ने तरिकाले हेर्नु पऱ्यो है। राम्ररी पढ्नु होला, 80 कटाउनु होला। पहिल्यैदेखि पढेको हो भने कटि नै हाल्छ 80, केही पनि गाह्रो छैन। तर भर्खर जोइन गर्दै हुनुहुन्छ, भर्खर पढ्न सुरु गर्दै हुनुहुन्छ भने चाहिँ नर्मल्ली 6 घन्टा चाहिँ पढेर जानु होला। हस् त, धन्यवाद भन्दै मेरो गजबको ट्युसन एन्ड ल्याङ्ग्वेज सेन्टर सूर्यविनायक भक्तपुरमा छ। तपाईँहरूलाई यदि केही हेल्प अथवा केही सहयोग चाहिएको खण्डमा 9802831152मा कल गर्न सक्नुहुन्छ। धन्यवाद।